म कल्पना चौलागाई हजुरहरूको लागि भनेर नयाँ भिडियो लिएर आइसकेको छु, हेर्नुहोस् है। गर्नु यहाँ नाचेर बसेको छु।
त्यहाँ सफा पारेर आमा, म पनि नाच्न आउँछु गिलास राखेर भाइ।
गुड मर्निङ, सम्पूर्णमा शुभ बिहानी। म कल्पना चौलागाई उठिसकेँ। अब म सधैँको जस्तै आज पनि नयाँ भिडियो हजुरहरूको सामु लिएर आउनेछु। कल्पना चौलागाई युट्युब च्यानल नछुटाइकन हेर्नुहोस् हस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनुहोस्। आज चाहिँ मैले सटर खोलिसकेँ। अब म के के काम गर्छु सबै हजुरहरूलाई देखाउने छु, हेर्नुहोस् है। दुधको गाडी हो कि भनेको होइन रहेछ। बसिरहेको। के साह्रो। म त कहाँ गयो होला भनेर कति बेर लाएर बसिरहेको कि। अलिक छिटो गर्नु सक्नुहुन्न?
मुख धुँदैछु त अनि।
छिटो आउनु, छिटो।
ल।
एक्सर्साइज गर्नु नि छैन, ल नाच्नु।
एक्सर्साइज के गर्ने, कम्मर दुखेको बेलामा एक्सर्साइज गरेर।
आउनु, आउनु। छिटो, छिटो, छिटो। हजुर, भन्नुहोस् त। ए, दुध कति प्याकेट? एक प्याकेट? ए, लिनु त। 50 रुपियाँ। धन्यवाद। हजुर, चाउचाउ भन्नुभएको कतिवटा? ए, पाँचवटा? वाइ वाइ हो? पाँचवटा भन्नुभएको है। लिनु त। 100 रुपियाँ। धन्यवाद। के भन्नुभएको तपाईँलाई? बिस्कुट? बिस्कुट र चिनी? हस्। कति बिस्कुट? प्याकेटै? लिनु त। यो चिनी नि त्यही झोलामा हाल्नुहोस् त। 215 भयो। क्युआर उहाँ छ ऊ। त्यो क्युआर गरिदिनु न। हस्, हस्। बुढो कहाँ जानुभएछ त आज? आजभोलि के गर्नु थाल्यो हो बुढोले? न काम सघाउनुहुन्छ, कस्तो होला के? अस्ति साँच्ची नै म त केही सघाउँदिनँ भन्नुभएको थियो, साँच्ची जस्तो भन्यो त्यस्तै पो गर्नुहुन्छ त। यामा, त्यहाँ पो ट्वास्सा लाएर बस्नुभयो रहेछ बुढो।
हजुर, के भयो भन्नुहोस्।
हेर्नु न त्यहाँ बोलेको पनि। हुन त ठिकै हो, बुढीलाई पनि हजुर तपाईँ भन्न मिलिहाल्छ नि। के हुनु नि? के टस्स लाएर बसिराख्नु भएको त? चिया पकाउनु न बरु, कि यहाँ पसलमा बस्न आउनु?
नबसेर के गर्नु त? जति काम गरे नि तिमीले देख्ने होइन, त्यही भएर बसिरहेको नि।
अब देख्छु बुढा, देख्छु। मैले के काम नगरेको कहाँ नदेखेको छु त? कि चिया पकाउनु कि पसलमा बस्न आउनु?
ल ल, म पसलमा बसिदिन्छु। ल, पसलमा बस्न आएँ म, तिमी चिया पकाउनु जाऊ।
ल, व्यापार राम्रोसित गर्नु नि फेरि।
ल, यता निस्क पहिला।
कसले गाली गरेको छ त अनि? गरेन भनेको छ त।
यता आऊ।
त्यत्तिकै मेरो बुढोलाई पनि अल्छी लागेको हुँदो रहेछ नि।
अल्छी लागेको हुँदो रहेछ। पसलमा त बस्छु नि त। अब तिमी मिठो चिया बनाएर लिएर आऊ। यहाँ व्यापार गरेर पैसाहरू कता राख्यौ? फिर्ता गर्नुपर्छ नि त यहाँ। यति हो त व्यापार? बिहानदेखि आएर बसेको थिएँ पसलमा।
मिठो चाहिँ कस्तो हो? खालि मिठो मिठो। त्यहीँ लिएर आउनु, पाकेपछि बोलाउँछु नि।
पाकेपछि बोलाउ न, कहिलेकाहीँ बोल्न मिठा भइहाल्छ नि, बोलाएपछि आइहाल्छु नि।
हस् हस्।
हजुर, ए छ। कतिवटा? तिनवटा। झोला पनि बुढीले कता कता राखेको हुन्छ मेरो त। एक, दुई, तिन, तिनवटा वाइ वाइ। अनि अरू यो भनेको यो पप एक प्याकेट। अनि यति नै कि अरू केही? यो लामखुट्टेको धुप, यो 130 रुपियाँ है यो। अब बुढीले क्यालकुलेटर कता राखेछ? 70 रुपियाँ पप, 60 रुपियाँ वाइ वाइ, 130 रुपियाँ यो, 130, 260। धन्यवाद। भुजा पनि रहेछ। के भन्नुभएको? ए, डल्लो साबुन छ, डल्लो साबुन छ, झोला यहाँ छ। झोला पनि अलि धेरै ल्याउनु पर्ने रहेछ। कता कता राखेको हुन्छ, कता कता। डल्लो साबुन एक पोका, अनि प्राउन एउटा। डल्लो साबुन 150, प्राउन 50 गर्दा 200 रुपियाँ। ठिक छ।
बुढो।
हजुर।
चिया पाक्यो, आउनुहोस्।
ए ल ल। अब चिया बुढीले कसरी ल्याउँछ? बिस्कुट चाहिँ छान्दै गर्नु पर्ला। हिजो अस्ति त खानु नै मन लागेन, रिसाएर आज त खाइदिन्छु कि जस्तो दुईटा खाइदिन्छु।
बुढो, चिया लाउनु।
ल्यायो, बस नि त, बसेर चिया खाऊ।
किन भन्नु?
ल्याऊ एउटा।
हजुरहरू, मैले चिया खाएँ, हजुरहरू पनि खानुहोस् है। म त बिस्कुट खाँदिनँ।
बिस्कुट मै खाइदिन्छु नि त। अब कस्तो बिस्कुट खान मन लागिरहेछ।
खानु खानु। ल, म चाहिँ त्यहाँ पसलमा बसेर खान्छु, तपाईँ खाँदै गर्नु है।
ल ल। बुढीलाई सँगै बसेर चिया खाउँ बुढी भनेको, पसलमा बस्छु म, उतै गएर खान्छु। म उता गयो पसलमा, म त चप्प खाने हो।
के उहाँ बाहिरै विदेश गएको होइन त, म त्यहाँबाट यहीँ आएर बसेँ त हो। अब यसो मान्छे आयो भने काउन्टरमा बसेर खाउँ भनेर नि।
त्यहीँ त हो नि, आफूलाई त बुढीसँग बसेर खान मन लाग्छ। अब बुढी पसलमा गयो होला, यो एक्लै बसेर खाइरहेको छ।
त्यही त, बसेर खानु मन लागिहाल्छ नि तपाईँलाई त। कहिले के अरे गाली गर्नुहुन्छ, अब कहिले फेरि सँगै बसेर खानु मन लागेको हुन्छ। आज के भन्नु पर्यो होला, त्यही भएर खुब फकाउनु लाग्नु भएको छ होइन?
त्यही त, तिम्रो जस्तै बानी होला नि त। तिमीहरू पो कहिले केही माग्नु पऱ्यो भने बुढा भनेर लपक्क परेर फकाउन आउँछ नि माग्नु बेलामा चाहिँ। हाम्रो त त्यस्तो बानी होइन, हामी त त्यस्तो गर्दैनौँ नि त। केही पनि भन्नु परेको छैन अहिले।
ए आमा, मैले कहिले फकाएँ तपाईँलाई? अचम्म, मैले त्यस्तो चाहिँ गरेको छैन है। अनि बुढाले पनि के अरे नफकाइकन दिन जान्नु पऱ्यो नि त। मैले फकाएर नमागेँ भने त तपाईँले जिन्दगीमा कहिले तँलाई चाहिएछ भनेर दिनुभएको अहिलेसम्म? कति न।
तिमीलाई चाहेको बेलामा त दिइरहेको छु त बुढी।
दिएको छ बुढा, दिएको छ। बुढाले बुढीलाई नदिए अरू कसले दिन्छ त?
अब यो पनि उठाएर लानु पऱ्यो। ल ल, चाहियो भने भन न, दिइहाल्छु नि। बुढीलाई नदिएर कसलाई दिनु त?
बुढो, मेरो गिलास चाहिँ ल्याउनु पर्दैन? लाउनु, तपाईँको मात्रै ल्याएर आएर।
जाऊ जाऊ तिमी, म यो गिलास पखालेर आउँछु, जाऊ।
हस् हस्। मेरो बुढाले मलाई भाँडा माझ्नु दिएन, आफैले माझ्नु भयो।
अब बुढीलाई खुसी पार्नुपर्छ, गिलास पनि चिया खाएको गिलास पनि पखालेर खुसी पार्नुपर्छ, लिएर जान्छु। अनि के गर्न आँटेछ होला बुढी? बुढी के गर्दैछौ? यो गिलास पनि पखाल्न लिएर आएँ मैले।
ए के गर्नु यहाँ नाचेर बसेछु?
त्यहाँ सफा गरेर आमा, म नाचेको पनि, म पनि नाच्न आउँछु गिलास राखेर भाइ, म पनि नाच्न आउँछु।
बुढोले आज बुढोले गिलास पखाल्यो माझ्यो, त्यही भएर म खुसी भएर नाच्दैछु।
ओहो, बुढी त मेरो बुढी त के नाचेको?
सधैँ यसै गरेर गिलास माझेर मलाई के साथ दिनुहोस् है बुढो है।
ल ल, भइहाल्छ नि।
अनि म गरेर नाचेर म चाहिँ।
आमामामा, बुढीको ताल, बुढीको ताल।
हजुर भन्नुहोस् त, के ए छ? यो होइन त, यो कोका यो, अनि अरू यहाँ थियो। कति पिस? यो 100 रुपियाँ, 2 पिस। अरू? यति हो। छ, दुईवटा राखिदिउँ। हस्। 10, 300, 350 हो, लिनुहोस् त।
हजुरहरू, आजको भिडियो चाहिँ यति नै हो। कति पैसा भएछ म गनेर देखाउँछु। अरू पैसा चाहिँ क्युआरमा छ, कति 3500 क्युआरमा छ, यहाँ ती कति छ नखा चाहिँ गनेर देखाउँछु है हजुरहरूलाई। 1, 2, 3, 350 अनि 20, 30, 35। यहाँ 385 भनेपछि क्युआरमा 3500 छ भनेपछि 35, 36, 38, 3885 भएछ हजुरहरू। अब भोलि म फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। मैले जस्तो गर्छु, जे गर्छु, जे काम गर्छु, हजुरहरूले जस्तोको तस्तै देख्न पाइनेछ। कल्पना चौलागाई नछुटाइकन हेर्नुहोस्, लास्टसम्म भिडियो हेर्नुहोस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुहोस्। हस्, हजुरहरूको माया र सपोर्ट मलाई धेरै खाँचो छ। आजलाई चाहिँ बाई बाई।